यौन दुराचारको आरोप लागेपछि कृष्णबहादुर महराद्धारा सभामुख र सांसद पदबाट राजीनामा, छानबिन प्रक्रिया नसकिदासम्मका लागि राजीनामा दिएको उल्लेख। मेलम्ची खानेपानी आयोजनाको बाँकी काम सम्पन्न गर्ने जिम्मा चिनियाँ कम्पनी सिनो हाइड्रोले पायो। 12 महिनामा काम सक्ने, दशैं लगत्तै काम सुरु गर्ने दावी। र नेपाल र अस्ट्रेलियाबीच हवाई सम्झौतामा हस्ताक्षर, दुवै देशका वायुसेवाले अबदेखि जुनसुकै प्रकारको वायुयानबाट 7 उडान गर्न सक्ने उल्लेख।
बुबालाई के भएको मामु? केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु, प्रयत्न तपाईँको। केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। यौन दुराचारको आरोप लागेका सभामुख कृष्णबहादुर महराले पदबाट राजीनामा दिनुभएको छ। संघीय संसदको प्रतिनिधि सभाका सभामुख महराले मंगलबार उपसभामुख डाक्टर शिवमाया तुम्बा हाम्फे समक्ष राजीनामा पत्र बुझाउनु भएको हो। महराले आफ्नो राजीनामा पत्रमा नैतिकताका आधारमा छानबिन प्रक्रिया नसकिदासम्मका लागि राजीनामा दिएको बताउनु भएको छ। विभिन्न सञ्चार माध्यमले आफ्नो चरित्रमा गम्भीर प्रश्न उठाई लगाइएको आरोपबारे सत्य तथ्य निष्पक्ष छानबिनका लागि अनुसन्धान गर्न सहज होस् भनी नैतिकताका आधारमा छानबिन प्रक्रिया नसकिदासम्मका लागि राजीनामा दिएको पत्रमा उल्लेख छ। महरामाथि संसद सचिवालयमा कार्यरत एक महिला कर्मचारीलाई यौन दुराचार गरेको आरोप लागेको छ, तर सभामुख महराले भने आरोप अस्वीकार गर्नुभएको छ। कर्मचारी समायोजनका क्रममा अन्यत्र सरुवा भएकी महिलाले भने अनुसार आफूले नगरिदिएपछि निराधार आरोप लगाएको महराको दावी रहेको छ। यसअघि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले सभामुख र प्रतिनिधि सभा सदस्य सांसद पदबाट राजीनामा दिएर अनुसन्धानमा सहयोग गर्न सुझाव दिएको थियो।
प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महराको नैतिक आचरणका सम्बन्धमा सञ्चार माध्यमहरूमा आएका समाचारहरूप्रति हाम्रो पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। केन्द्रीय सचिवालयको आज सम्पन्न बैठकले सभामुख कृष्णबहादुर महराले सभामुख तथा प्रतिनिधि सभा सदस्य पदबाट राजीनामा दिएर छानबिन प्रक्रियालाई सघाउनु पर्दछ भन्ने निर्णय गरेको छ।
यता प्रमुख प्रतिपक्षी दल नेपाली काँग्रेसले पनि घटनाको सत्य तथ्य छानबिन गर्न माग गरेको छ। मेलम्ची खानेपानी आयोजनाले दशैं बिदा लगत्तै चिनियाँ कम्पनी सिनो हाइड्रोसँग सुरुङ फिनिसिङको कामलाई तीव्रता दिने भएको छ। चिनियाँ कम्पनी सिनो हाइड्रोसँग 12 महिनामा काम सक्ने गरी मेलम्ची विकास समिति बीच आइतबार 12 गते सम्झौतामा हस्ताक्षर भएको हो। सिनो हाइड्रोले सुरुङ फिनिसिङको ठेक्का 85,01,94,458 रुपैयाँमा लिएको मेलम्ची खानेपानी विकास समितिका प्रवक्ता राजेन्द्र प्रसाद पन्तले जानकारी दिनुभयो।
निर्माण व्यवसायी सिनो हाइड्रोसँग सुरुङ निर्माणको ठेक्का सम्झौता भएको छ हैन। सुरुङ निर्माणमा बाँकी रहेका कामहरू सुरुङको फिनिसिङ र त्यस सम्बन्धी अन्य कार्यहरू गर्नुपर्ने छ हैन। यसका लागि 12 महिनाको अवधि तोकिएको हो हैन। यो अनुसार चाहिँ निर्माण व्यवसायलाई हामीले चाहिँ साइटमा परिचालन हुनलाई चाहिँ सकेसम्म चाँडोभन्दा चाँडो परिचालन गरेर निर्माण कार्य सुरु गरिदिन अनुरोध गरिसकेका छौँ हैन। र तुरुन्तै हामीले निर्माण व्यवसायीबाट छोडिएका कामहरूको रेक्टिफिकेसन काम गर्छौँ। त्यसका साथसाथै सिन्धु अडिटमा चाहिँ जुन बाँकी रहेको फिनिसिङको काम छ त्यो चाहिँ सुरु हुन्छ।
10 महिनादेखि रोकिएको मेलम्चीको बाँकी काम सुरु हुने भएको छ। सिनो हाइड्रोले करिब 90 करोड रुपैयाँमा हेडवर्क्स निर्माणको ठेक्का समेत पाइसकेको छ। तर आइतबार हेडवर्क्स निर्माणको ठेक्का सम्झौता भने भएको छैन। समितिसँगको सम्झौता अनुसार 6.5 महिनामै सुरुङ फिनिसिङको काम सके सिनो हाइड्रोले दैनिक ठेक्का रकमको 12,75,000 बोनस पाउनेछ। तर ठेक्का सम्झौताको अवधि 12 महिनासम्म सम्पन्न नगरे सिनो हाइड्रोले फाइन तिर्नुपर्नेछ।
अहिले भएको कन्ट्र्याक्ट एग्रिमेन्ट अनुसार चाहिँ रेक्टिफिकेसन र फिनिसिङको काम हो, जुन सुरुङको अडिटको मुखमा मात्रै छ होइन। त्यही भएर मुखमा चाहिँ काम गर्न सजिलो हुने हुनाले र निर्माण व्यवसायीले चाहिँ उपलब्ध आफूसँग भएका स्रोत सामग्रीको राम्रो सदुपयोग गर्न सक्यो भने यसमा चाहिँ हामीले बोनसको प्रावधान राखेका छौँ होइन। र बोनसका लागि उसले म काम गर्छु भन्ने किसिमले चाहिँ छलफल समन्वय हुँदाखेरि होइन देखिएकोले समय अगावै चाहिँ पानी आउने सम्भावना छ।
सरकारले चालु आर्थिक वर्षभित्र मेलम्चीको पानी काठमाडौँ ल्याउने घोषणा नीति तथा कार्यक्रम मार्फत गरिसकेको छ। निर्धारित समयमा काम सम्पन्न गरे बोनस दिने र ढिलो गरे फाइन तिर्ने गरी सम्झौता भएको छ। 29 मङ्सिरमा इटालियन कम्पनी सीएमसीले आयोजनाको काम छोडेपछि 24 माघमा सीएमसी सँगको ठेक्का तोड्ने निर्णय गरिएको थियो। सिनो हाइड्रोले काम सुरु गरिसकेपछि 12 महिनाभित्र काम सम्पन्न गर्नुपर्नेछ। नेपाल र अस्ट्रेलिया बीच एयर सर्भिस एग्रिमेन्ट हवाई सेवा सम्झौता भएको छ। क्यानाडाको मोन्ट्रियल स्थित अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आईकाओको प्रधान कार्यालयमा द्विपक्षीय सम्झौता भएको हो। सम्झौतामा दुवै पक्षका वायुसेवाले अबदेखि जुनसुकै प्रकारको वायुयानबाट 7 उडान गर्न सक्ने उल्लेख रहेको छ। नेपालका वायुसेवाले सिडनी, मेलबर्न, ब्रिस्बेन र पर्थमा गरी जम्मा 7 उडान असीमित क्षमतामा उडान गर्न सक्ने उल्लेख रहेको छ भने अस्ट्रेलिया पक्षका वायुसेवाले काठमाडौँमा 7 उडान प्रतिस्पर्धाको क्षमतामा मात्र उडान गर्ने र बाँकी 28 उडान प्रतिस्पर्धाको क्षमतामा पोखरा विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल उपयोग गर्न पाउनेछन्। नेपाल र अस्ट्रेलिया बीच सिधा हवाई सम्झौता नहुँदा नेपाल आउने अस्ट्रेलियन र अस्ट्रेलिया जाने नेपालीले अन्य देशबाट ट्रान्जिटको माध्यमबाट जानुपर्ने बाध्यता रहेको थियो। सिधा उडान नभएका कारण चीन, कोरिया, थाइल्याण्ड लगायतका मुलुक हुँदै नेपालीहरू अस्ट्रेलिया जाने तथा आउने गरेका थिए। मन्त्री परिषदले गत असोज 7 गते बसेको बैठकले दुई देशबीच हवाई सेवा सम्झौतामा प्रारम्भिक हस्ताक्षर गर्ने निर्णय गरेको थियो। यो सँगै अस्ट्रेलिया नेपालले हवाई सेवा सम्झौता गरेका देशमध्ये 40औं मुलुक बनेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक दोहोरो अङ्कले वृद्धि भएको छ। सोमबार 10.42 अङ्कले सुधार भएको नेप्से मंगलबार 10.13 अङ्कले वृद्धि भई 1145.69 को बिन्दुमा पुगेको हो। मंगलबार कुल 164वटा कम्पनीको 13,86,000 भन्दा बढी किता सेयर 31 करोड 14 लाख रुपैयाँ भन्दा बढीमा कारोबार भएको छ। मंगलबार कारोबारमा आएका समूहमा होटल उत्पादन बाहेक सबै समूहमा सुधार भएको छ। यस दिन नेपाल बंगलादेश बैंकको संस्थापक तर्फको कारोबार सबैभन्दा बढी भएको छ। बैंकको सेयर 7 करोड भन्दा बढीको कारोबार भएको छ। मंगलबार सिनर्जी पावर कम्पनी लिमिटेड कम्पनीका लगानीकर्ताहरूले सबैभन्दा धेरै कमाएका छन्। कम्पनीको सेयर मूल्य 6.85% बढेको छ। त्यस्तै सप्तकोशी डेभलपमेन्ट बैंकका लगानीकर्ताहरूले पनि गुमाएका छन्। कम्पनीको सेयर मूल्य 9% भन्दा बढीले घटेको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। यौन दुराचारको आरोप लागेपछि कृष्णबहादुर महराद्धारा सभामुख र सांसद पदबाट राजीनामा, छानविन प्रक्रिया नसकिदासम्मका लागि राजीनामा दिएको उल्लेख। मेलम्ची खानेपानी आयोजनाको बाँकी काम सम्पन्न गर्ने जिम्मा चिनियाँ कम्पनी सिनो हाइड्रोले पायो। 12 महिनामा काम सक्ने, दशैं लगत्तै काम सुरु गर्ने दावी। र नेपाल र अस्ट्रेलियाबीच हवाई सम्झौतामा हस्ताक्षर, दुवै देशका वायुसेवाले अबदेखि जुनसुकै प्रकारको वायुयानबाट 7 उडान गर्न सक्ने उल्लेख। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।